रामहरीको ठाउँमा दिलेन्द्र बडुको नाम सिफारिस छलफल गर्न देउवाले बोलाए पदाधिकारी बैठक। दर्शकबिन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रहेका रामहरि खतिवड़ाले कुलिङ कृत्यमा दोषी ठहर भएर राजीनामा दिएपछि सो पद खाली रहेको छ। पद खाली रहँदा एमाले काङ्ग्रेसमा कसलाई समितिको सभापति बनाउने भनेर तछाड मछाड झैँ भएको छ। एमाले काङ्ग्रेसको तछाड मछाड र पदीय खिच्चातानीमा उपसभामुख इन्दिरा राणाको पद परेको विज्ञहरू बताउँछन्। यता अहिले बुढानीलकण्ठमा सभापति कसलाई बनाउने भन्ने बारे व्यापक छलफल भइरहेको छ। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको उम्मेद्वारबारे निर्णय गर्न नेपाली काङ्ग्रेसका पदाधिकारीहरूको अनौपचारिक बैठक पार्टी सभापति देउवा निवास बुढानीलकण्ठमा बस्दैछ। बैठकमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाइएको छ। कुलिङ पिरियड सम्बन्धी विवादका कारण समितिको सभापति पदबाट आफ्नो पार्टीका सांसद रामहरि खतिवड़ाले 28 साउनमा राजीनामा दिएपछि सो पद रिक्त छ। पद रिक्त भएको 15 दिनभित्र सभापति चयन गरिसक्नुपर्ने व्यवस्थाले काङ्ग्रेसलाई दबाव छ। समिति सभापतिको लागि सभामुख देवराज घिमिरेले आइतबार राजनीतिक दलहरूसँग छलफल गरेका थिए। उनले नयाँ सभापति चयन प्रक्रिया अगाडि बढाउन सभापतिले आइतबार दिनभरि गरेको प्रयास सफल भने भएको थिएन। राज्य व्यवस्था समितिमा काङ्ग्रेसबाट सांसदहरू अम्बिका बस्नेत, गगन कुमार थापा, दिलेन्द्र प्रसाद बडु, विश्वप्रकाश शर्मा, सरिता परसाई, हृदयराम थामी, पूर्णबहादुर खड्का, ईश्वरी देवी नेउपाने र रामहरि खतिवड़ा सदस्य छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बडुको नाम सभापति शेरबहादुर देउवालाई सिफारिस गरेका छन्। उनले बडुलाई फकाउन सभापति देउवालाई आग्रह गरेका छन्। तर बडु भने आफू आकांक्षी नभएको तर जिम्मेवारी दिएमा तयार रहेको बताउँछन्। प्रतिनिधि सभा नियमावलीको नियम 176मा संसदीय विषयगत सभापतिको निर्वाचन सम्बन्धी व्यवस्था छ, जसमा सभामुखले तोकेको दिन सभापतिको निर्वाचन हुने व्यवस्था छ। संसदीय विषयगत समितिको सभापतिको पद रिक्त हुन आए 15 दिनभित्र निर्वाचन गर्नुपर्ने प्रावधान नियमावली नियम 177 को उपनियम 5 रहेको छ। समितिको सभापतिको पद रिक्त हुन आएमा रिक्त भएको मितिले 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्नेछ। नियमावलीमा उल्लेख गरिएको छ। तर सभामुख देवराज घिमिरेले सोमबारको निर्वाचन तालिका भदौ 11 गते तोकिदिएका छन्।